नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। साथीहरू, आजको भिडियो अलि फरक हुनेछ। त साथीहरू, तपाईहरू पनि युट्युबर हुनुहुन्छ, आफ्नो युट्युब च्यानल चलाइराख्नु भएको छ, कडा मेहनत गरी भिडियो बनाई आफ्नो च्यानलमा अपलोड गरिराख्नु भएको छ भने आजको भिडियो तपाईहरूको लागि खास हुनेछ। साथीहरू, आज हामी चर्चा गर्नेछौँ भिडियोमा भ्युज कसरी बढाउने भनेर। साथीहरू, तपाईहरू पनि आफ्नो च्यानलमा अपलोड गरेको भिडियोहरूको भ्यू यो सेटिङ युज गरेर बढाउन सकिन्छ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गरी अल गर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू, आज हामी हाम्रो भिडियोको इन्ड स्क्रिनमा हाम्रो पुरानो भिडियोहरू राखी भ्युज बढाउने बारे चर्चा गर्दैछौँ। साथीहरू, आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। फर्स्टमा जानेछौँ हामी गुगल क्रोममा। गुगल क्रोममा गइसकेपछि साथीहरू, यहाँ सर्च गर्नुहोस् युट्युब, अथवा युट्युब यहाँ फिचर छ भने युट्युबको फिचरमा क्लिक गर्नुहोस्। युट्युबको फिचरमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ थ्री डटवाला तपाईँले देख्न सक्नुहुनेछ, जुन राइट ह्यान्ड साइडको माथि कर्नरमा, यसमा क्लिक गरेर तपाईँ डेस्कटप साइडमा जानुहोस्। डेस्कटप साइडमा गइसकेपछि साथीहरू, तपाईँले यहाँ तपाईँको युट्युब च्यानलको लोगो तपाईँले देख्न सक्नुहुनेछ। यहाँ माथि कर्नरमा यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ क्रिएटर स्टुडियो भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तपाईँको जुन भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ, अपलोड गरिसकेको भिडियोहरू, यहाँ तपाईँ कुन भिडियोमा तपाईँ इन्ड स्क्रिन राख्न सक्नुहुन्छ, इन्ड स्क्रिनमा कुन भिडियोको इन्ड स्क्रिनमा भिडियोहरू राख्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईँ यहाँ सेलेक्ट गर्नुहोस्। म चाहिँ यहाँ एउटा भिडियो सेलेक्ट गर्दैछु। साथीहरू, यहाँ जुन एउटा भिडियो छ, यो भिडियोको इन्ड स्क्रिनमा म भिडियोहरू लगाउन जाँदैछु। साथीहरू, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। साथीहरू, यहाँ एडिटको अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिडियोको उसमा यो एडिटमा क्लिक गर्नुहोस्। साथीहरू, यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले यस्तो किसिमको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, यहाँ माथि तपाईँले देख्न सक्नुहुनेछ एउटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ इन्ड स्क्रिन। यो जुन अप्सन छ, यो अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले यस्तो किसिमको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि साइडमा तपाईँले जुन एड एलिमेन्ट तपाईँले यो अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ चारवटा अप्सन छ। चारवटा अप्सनमा तपाईँ यो फर्स्ट वाला अप्सनमा भिडियो अर प्लेलिस्टकोमा जानुपर्ने छ। साथीहरू, यसमा जानलाई साथीहरू, यहाँ यस साइडमा क्रिएटको अप्सन छ, यो क्रिएटको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईँले यस्तो किसिमको जुन अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, जुन यो लास्टवाला जुन छ choose a video or playlist, यो जुन अप्सन छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले चुज गर्नुपर्ने छ तपाईँको भिडियोहरू, कुन भिडियो तपाईँ जुन इन्ड स्क्रिनमा राख्न चाहनुहुन्छ। यहाँ एउटा जुन यो भिडियोमा म सिलेक्ट गर्दैछु, यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट एलिमेन्ट, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ वर्किङ भन्दा चाहिँ यहाँ तपाईँको सिलेक्ट भइसक्यो एउटा भिडियो, यहाँ तपाईँको सिलेक्ट भइसक्यो। यसलाई तपाईँ यता सार्न सक्नुहुन्छ, यहाँ तल सार्न सक्नुहुन्छ। यसमा सारिसकेपछि साथीहरू, यहाँ चारवटा जुन भिडियो राख्नलाई चाहिँ पोसिबल छ। साथीहरू, एउटा राखिसक्यो। अब अर्को फेरि राख्न चाहनुहुन्छ भने फेरि एड एलिमेन्टमा जानुहोस्। यसमा गइसकेपछि फेरि पहिला चाहिँ यो क्रिएट भिडियो प्लेलिस्टको जुन यता क्रिएटको साइन छ, क्रिएटको साइनमा क्लिक गर्नुहोस्। अनि फेरि यो जुन चुज अ भिडियो अर प्लेलिस्ट छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि फेरि सिलेक्ट गर्नुहोस् साथीहरू, कुन चाहिँ भिडियो राख्न चाहनुहुन्छ। फेरि अर्को नेक्स्ट भिडियो, यहाँ मैले यो सेकेन्डवाला भिडियो चुज गर्दैछु। साथीहरू, यहाँ तपाईँले फेरि यहाँ क्रिएट एलिमेन्टमा क्लिक गरेर त्यो भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। साथीहरू, सेलेक्ट गरिसकेपछि साथीहरू, यहाँ दुईवटा देखिसक्यो, जुन मैले दुईवटा भिडियो सेलेक्ट गरिसकेको। साथीहरू, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, यसलाई यसरी सार्न पनि सकिन्छ। अनि त्यसपछि अब हामीलाई अब दुईवटा भिडियो सेलेक्ट गरिसक्यो साथीहरू, अब दुईवटा पोसिबल छ। तपाईँले यसै गरी तपाईँले जुन भिडियोलाई चाहिँ तपाईँको इन्ड स्क्रिनमा राखेर तपाईँले भ्यू बढाउन सक्नुहुन्छ। साथीहरू, यसले गर्दाखेरि तपाईँको जुन च्यानल ग्रो पनि हुन सक्नेछ साथीहरू, हुनसक्छ। तपाईँको भ्यू त्यसै बढ्नेछ साथीहरू। त्यसपछि तपाईँको जुन सब्सक्राइबर पनि बढ्नेछ साथीहरू। यो सबै गरिसकेपछि साथीहरू, यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ सेभको अप्सन।
यसमा सेभको अप्सन छ। यो सेभको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यो सेभ भयो। साथीहरू, अल चेन्जेस सेभड भनेर जुन यहाँ देखाइसकेको छ। अब तपाईँको जुन इन्ड स्क्रिन, यो भिडियोको इन्ड स्क्रिनमा तपाईँले राखेको भिडियोहरू यहाँ सेभ भइसक्यो। साथीहरू, तपाईँको भ्युअरले तपाईँको यो भिडियो हेर्दा हेर्दै लास्टमा तपाईँको जुन यो इन्ड स्क्रिनमा राखेको भिडियोहरू पनि देख्नेछ साथीहरू। यो देखेपछि तपाईँको यो इन्ड स्क्रिनमा राखेको भिडियोमा क्लिक गरिसकेपछि, जस्तै यसमा क्लिक गरिसकेपछि साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईँको त्यो भिडियो प्ले हुनेछ साथीहरू।
साथीहरू, आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।